सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका सांसदले प्रधान न्यायाधीशमा अस्वीकृत सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश दीपकराज जोशी विरुद्ध महाभियोग प्रस्ताव दर्ताका लागि हस्ताक्षर सङ्कलन गरेका छन्। संसदीय समितिबाट अस्वीकृत जोशीले राजीनामा दिनुको साटो सर्वोच्चमा हाजिर भएर मुद्दा हेर्न थालेपछि नेकपाका सांसदले महाभियोगको तयारी गरेका हुन्। नेकपाका प्रमुख सचेतक देव गुरुङले कान्तिपुर समाचारसँग कुरा गर्दै आवश्यकताका आधारमा जोशी विरुद्ध महाभियोग लगाउने जानकारी दिएका थिए।
संसदीय सुनवाई समितिले प्रधान न्यायाधीशको लागि अस्वीकृत गरिसकेपछि स्वभावतः मान्य दीपकराज जोशीले सहज ढङ्गले मार्ग प्रशस्त गर्नुपर्ने आवश्यकता हो र सम्भवतः नैतिक दृष्टिकोणले पनि न्यायाधीशको लागि निरन्तरतामा रहनुपर्ने आवश्यकता अथवा निरन्तरतामा नरहिकन चाहिँ राजीनामाको बाटो खुल्नुपर्ने विषय हो भन्ने देखिन्छ। तर उहाँ चाहिँ फेरि पनि उपस्थित हुने, अब चाहिँ हाजिर हुने, बेन्चहरू बस्ने प्रकारको प्रक्रियाबाट अगाडि बढिरहेको अवस्थामा अब हाम्रो माननीय सांसदज्यूहरूबाट महाभियोगको प्रस्ताव चाहिँ छिटो अगाडि बढाउनु पर्यो भन्ने कुरा चाहिँ चर्कै दबाब चाहिँ परेको छ।
संसदीय समितिले अस्वीकृत गरेपछि घर बिदामा बसेका जोशीले आफूभन्दा कनिष्ठ ओमप्रकाश मिश्र प्रधान न्यायाधीश नियुक्त भएसँगै अदालत उपस्थित भई मुद्दा हेर्न थालेका हुन्। आगामी पुसमा मिश्रको सेवा अवधि सकिएपछि वरिष्ठताका आधारमा पुनः जोशीलाई नै प्रधान न्यायाधीशमा सिफारिस गर्नुपर्ने भएकाले नेकपाले महाभियोगको तयारी गरेको हो। एक चौथाइ सांसदले महाभियोग प्रस्ताव दर्ता गर्न सक्ने संवैधानिक व्यवस्था छ। महाभियोग प्रस्ताव पारित गर्न चाहिने 2/3 मत पनि नेकपासँग रहेको छ।